जिन्दगीमा हामी नाउमा बसिसकेको छौँ, तीनटा बाइक हालेको छौँ, लगभग एक दर्जन जति मान्छे छौँ यहाँनिर।
यो हो मेची नदी, झापा भद्रपुर र भारत सीमा गलगलिया नाका। अनि यो हो महाकाली नदी, कञ्चनपुर महेन्द्रनगर भारत बनबासा नाका। यी दुई खण्डलाई 1792 किलोमिटर लामो हुलाकी राजमार्गले जोड्दछ। हो यही हुलाकी राजमार्ग पूर्वबाट पश्चिम पहिलो अध्याय परिक्रमा गराउँदैछौँ तपाईलाई आज। विशिष्ट पहिचान रहेको नेपालको आग्नेय कोणमा अवस्थित झापा जिल्लाको सदरमुकाम भद्रपुर बजार हो यो। अनि भद्रपुरबाट सुटुक्क पूर्वपट्टि भारत छिराउने मेची पुल हो यो। यसै मेची पुलमा तयार भयौँ हामी आज तपाईलाई हुलाकी राजमार्गको यात्रा गराउन।
हुलाकी राजमार्ग यात्रा हामी तपाईँ समक्ष राख्दैछौँ। हुलाकी राजमार्गको यो सुरुवात नेपाल भारत बोर्डर मेची नदीमाथि भएको भद्रपुर गलगलिया बोर्डरबाट। मेरो पछाडिपट्टि हाम्रो झापा भद्रपुरको नाका छ भने मेरो अगाडिपट्टि पूर्वपट्टि भारतको गलगलिया बोर्डर छ। यहाँ मेची नदी बगेको छ, मेरो पछाडि नेपाल र अगाडिपट्टि इन्डिया छ। यहाँबाट यो पहिलो खण्डमा हामी तपाईहरूलाई विराटनगरसम्मको यात्रा गराउँदैछौँ। हुलाकी राजमार्गको पहिलो खण्ड जुन चाहिँ यहाँबाट 125 किलोमिटर छ। अब हाम्रो यात्रा सुरु भयो हुलाकी राजमार्ग। हामी मेची पुलमा छौँ। अब यसरी यो मेची पुल काटेसँगै हामी भद्रपुर पुग्दैछौँ। हाम्रा सशस्त्र जवानका जवानहरू यसरी यहाँनिर तैनात हुनुहुन्छ बोर्डरमा यसो चेक जाँच गर्नको लागि। र हामी यहाँबाट यसरी अब भने हाम्रो जमिनमा टेकिसक्यौँ र अगाडि बढ्दैछौँ। भद्रपुर लेख्यो यतापट्टि एउटा बोर्डमा। अब सशस्त्र जवानहरू काट्ने बित्तिकै यतापट्टि प्रहरी कार्यालय छ, यो वडा प्रहरी कार्यालय रहेछ भद्रपुरको। अब यो काट्ने बित्तिकै अलिकति यतापट्टि फेरि यहाँनिर कस्टम अफिसका केही सुरक्षाकर्मीहरू बस्नुहुन्छ र यसो गरेपछि यो गलगलेतिरबाट आएको बाटोले यहाँ भद्रपुर बजारको एउटा बाटोलाई छुन्छ। ट्याक्क साथले यहाँनिर यो भद्रपुर बजार आउने बाटोलाई छोयो यता दाहिनेपट्टि। यो दाहिनेपट्टि ठाडो बजार लाइन हो भने हामी अब यो हुलाकी राजमार्गलाई छोड्दैनौँ। तेर्सो तेर्सो पश्चिम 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 लाग्छौँ र अलिकति अगाडि आएपछि फेरि बजारतिरबाटै यो झरेको बाटो यहाँ ठोकिन्छ र हामी अलिकति यसो गएर घुमाएर भद्रपुरको बस पार्क टेक्दै टेक्दै हामी अगाडि बढ्नेछौँ। ल, सुरुवाती बिन्दु हो अब हुलाकी राजमार्गको यात्राको हाम्रो झापा चोक अथवा झापा मोड भनियो यो मेची हाइवे। यहाँ दाहिनेतिर यताबाट आएर यता उँधो गएको छ मेची हाइवे, जुन ताप्लेजुङ कचन कवलको मेची हाइवे। यो यता उत्तर र यता दक्षिण हो भने हामी सिधै यहाँबाट झापा मोडबाट पश्चिम लाग्दैछौँ हुलाकी राजमार्ग। हामी अलि ओर आएर मन्त्री चोक आयौँ। यो झापाको मन्त्री चोक। यहाँबाट दाहिनेपट्टि उकालिएको बाटो चन्द्रगढीको लेखनाथ चोक पुग्छ भने यहाँबाट दक्षिण ओह्रालिएको बाटो ज्ञाने चोकमा पुगेर मेची राजमार्गमा ठोकिन्छ। हामी भने यो हुलाकी राजमार्ग अगाडि सिधै बढ्दैछौँ। झापाका धेरै पालिकाहरू गाउँ र नगरमध्येको यो भद्रपुर नगरपालिका सबैभन्दा पुरानो नगरपालिकाकै जमिनमा हामी कुद्दैछौँ। अब यहाँबाट पश्चिम लाग्दा क्रमशः आउने पालिकाहरूको जानकारी दिँदै दिँदै हामी अघि बढ्नेछौँ।
ल अगाडिपट्टि देउनिया खोला आउँदैछ। देउनिया खोलामा बनेको पुल तरेर हामी अगाडिपट्टि हल्दीबारी गाउँपालिका टेक्नेछौँ भद्रपुरलाई छोडेर। उहिले नै यहाँ काठको पुल थियो, धेरैपल्ट म यो काठको पुल तरेको छु। भद्रपुर नगरपालिकालाई हामीले यहाँबाट बिदा गऱ्यौँ र हल्दीबारीतिर प्रवेश गर्दैछौँ हामी। ल है त, हल्दीबारीको जमिनमा हामीले केही बेरमै भद्रपुरलाई पार गरेर टेकिसक्यौँ। अब हल्दीबारी पछि पश्चिमपट्टि अर्को गाउँपालिका आउँछ बारादशी। त्यो बारादशी र हल्दीबारीको सिमाना कहाँ हो भनेर अब हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढाउनेछौँ है त। देउनिया खोला काटेर केही बेर कुद्ने बित्तिकै, केही बेर गुड्ने बित्तिकै अर्को एउटा पुल आयो। यो पुललाई भनिन्छ भुसुडी पुल। नाम अनौठो छ, हाँसउठ्दो पनि छ। भुसुडी पुल, भुसुडी खोलाको माथि बनेको भुसुडी पुल हो यो। हाँस्न पाइँदैन पनि भन्दिनँ म। माथिबाट कतैबाट आएको।
भारतसँग सीमा जोडिएका नेपालका 20 जिल्लाहरूको सदरमुकामलाई छुवाउँदै पूर्व पश्चिम वारपार छिचोल्ने यो हुलाकी राजमार्गको झापा र मोरङका भारतीय सीमावर्ती 12 पालिका गुडाउनेछौँ आज तपाईँलाई। झापाको भद्रपुरलाई पछि छाडी हल्दीबारीको माटोमा हुइकिँदैछौँ अहिले हामी।
थोरै अगाडि बढेपछि ढडुवा बजार आयो। यो ढडुवा जलथलमा पर्ने हो, अहिले जलथल हल्दीबारीमा परेको छ। ढडुवा बजार, ढडुवा चोक भनौँ। यहाँदेखि उँधो कतै जङ्गलतिर एउटा बाटो जान्छ, शीतला दुधकन्या मन्दिर। र हामी सिधै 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 अब अगाडि मङ्गलबारे, बडाबारी भन्ने ठाउँहरू हुँदै अगाडि बढ्छौँ। यो एउटा ढडुवा बजार, उहिलेको जलथल गाविस, हाल जलथल गाविस हल्दीबारीमा परेको छ। बडाबारी भन्ने ठाउँ आयो। यो पहिलाको सानो बजार अहिले पनि सानो सानै नै छ। हल्दीबारीको एउटा मुख्य स्थान हो यो बडाबारी बजार भनिन्छ यसलाई। अधिकारी चोक, यो अधिकारी चोकबाट उत्तर लागे बिर्तामोठ अनारमनी निक्लिन्छ र यहाँबाट दक्षिण लागे दल्की, बालुबाडी, कचनकवलतिर पुगिन्छ। यो अधिकारी चोकबाट हामी अझै अगाडि लाग्दैछौँ है त। अझैसम्म हामी हल्दीबारीको 5 नम्बर वडामै गुड्किँदैछौँ। हल्दीबारीलाई हामीले कहाँबाट छोड्ने रहेछौँ भन्ने कुरा थोरै अगाडि पुगेपछि म तपाईँहरूलाई भन्छु ल। अब यहाँ मलाई केही भनौँ जस्तो छ। ए हल्दीबारी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब यहाँबाट उता बारादशी, भद्रपुर सक्यौँ, हल्दीबारी सक्यौँ, अब बारादशी। बारादशी र हल्दीबारीलाई सिमाना रेखा कोर्ने यो खोलाको नाम यहाँ लेखेको छैन। कुनै खोला त पक्कै हो यो, पानी धेरै छ। यो के खोला भनिन्छ अब यसलाई? यो खोलाले छुट्यायो हल्दीबारी र बारादशीको सिमाना। ल है, हामी यसरी जाँदैछौँ। यतापट्टि बारादशीले हामीलाई स्वागत गरिसक्यो दाहिनेपट्टिको बोर्डमा। यो बारादशीमा छ अदुवा खोलाको अदुवा पुल, बिर्तामोडतिरबाट आउने अदुवा पुल, बिर्तामोड अनि बिर्ता बजार हुँदै आउने अदुवा पुल यहाँ हामी तर्छौँ। ठुलो स्वरूप छ यहाँ, अदुवा खोलाको ठुलो स्वरूप छ यहाँ। माथि त सानो छ बिर्तामोड हुँदै। यसरी यो अदुवालाई पनि तर्दै हामी गुड्किँदैछौँ। अब यो बारादशी गाउँपालिका सकेपछि हामीले भेट्छौँ झापा गाउँपालिका अथवा झापा नगरपालिका न के कसो छ। ओ मुख्य बाटो कुन हो? मुख्य कुन हो? यही हो, यही हो, मुख्य यही हो। अगाडिपट्टि राजवंशी चोक आयो। यो बारादशी राजगढ राजवंशी चोक हो। यो राजवंशी चोकबाट चाहिँ हुलाकी राजमार्ग सिधै पश्चिम नगएर थोरै देब्रेपट्टि जाने अनि फेरि पश्चिम हान्ने भन्ने कुरो छ। यहाँबाट उँभो जाँदाखेरि यसले पनि चारपाने पुर्याउँछ, चारपाने पुर्याउने बाटो हो। र राजवंशी चोकबाट हामी थोरै पश्चिम जाने, त्यस पछाडि अर्को एउटा चोक आउँछ। राजवंशी चोकबाट थोरै दक्षिण लाग्ने अनि फेरि पश्चिम लाग्ने भन्ने कुरा छ। हुलाकीबाट थोरै करिब 1-2 किलोमिटर दक्षिण झरेपछि यो जनता चोकबाट फेरि दाहिनेपट्टि लाग्नुपर्छ, हुलाकी राजमार्ग यतापट्टि लाग्छ। अब यो बाटो पक्रेर हामी फेरि जाँदैछौँ पश्चिमतर्फ।
राजा वीरेन्द्रको शासनकालको चौथो वर्षमा तत्कालीन राष्ट्रिय पञ्चायतले सार्वजनिक सडक ऐन 2031 बनायो। ऐनले देशका बाटाहरूलाई चार प्रकारले अर्थात् राजमार्ग, सहायक मार्ग, जिल्ला मार्ग र सहरी मार्ग गरी वर्गीकरण गरेको छ। यो ऐन आउनु अघि चौथो पञ्चवर्षीय योजनामा मार्ग मोटर चल्ने र बाटो मोटर नचल्ने भनी मुख्य रूपमा वर्गीकरण गरेको थियो। मार्ग भन्नाले राजमार्ग, मुख्य मार्ग, क्षेत्रीय मार्ग र बाटो भन्नाले चक्रेटो, घोडेटो र गोरेटो भनी स्पष्ट गरेको थियो।
ल बिरिङ पुल, यहाँबाट बारादशी गाउँपालिका हामीले सक्छौँ र यो बिरिङ पारी हामीले अर्को झापा गाउँपालिका टेक्नेछौँ। एकदमै राम्रो पुल बनाएको छ यो बिरिङमा, सरर लाएर। बिरिङको माथिको पुलभन्दा पनि यो तलको पुल राम्रो छ, मजाले। बिरिङ खोलाको एकदमै नयाँ पुल, राम्रो पुलमाथि छौँ हामी। यताबाट बारादशीलाई हामी कटेर यहाँ आइपुगेको छौँ र बारादशी कट्ने बित्तिकै यो खोला पारी यता पश्चिमपट्टि झापा हो। हामीले अझै केही बेर लाग्छ यो झापा जिल्ला चाहिँ छिचोल्नलाई, त्यसपछि मोरङ पुगेर मोरङका विभिन्न ठाउँहरू क्रस गर्दै गर्दै विराटनगर पुग्ने नै छौँ। यो बिरिङ खोलाको पुलमुनि अस्ति भर्खरै तिहार सकिने बित्तिकै यो झरीपछि एउटा सानो घटना घटेको थियो। त्यो घटना को दोषी यहाँ उसले गरेको अपराधबाट पत्तो लागेको थियो, त्यो सम्झना आयो यहाँ आउँदाखेरि। पुल चाहिँ एकदमै राम्रो छ यो बिरिङमाथि माथिल्लो पुलभन्दा। अब यहाँबाट हामी लाग्दैछौँ पश्चिमतर्फ। ल है, अब हामीले टेक्यौँ झापा जिल्लाको झापा गाउँपालिकाको यो भूमि। अब झापा गाउँपालिका सकेपछि अर्को कुनै, अर्को कुनै, अर्को कुनै हुँदै हामी झापा र मोरङको बोर्डरलाई पनि छिचोलेर मोरङको पनि एकदमै अन्त्यको चाहिँ को विराटनगर सहर टेकाएर मात्रै तपाईँहरूलाई छोड्नेछौँ। यो हुलाकी राजमार्गको 125-30 किलोमिटर सडक खण्ड, पहिलो खण्ड हामी कम्प्लिट गराउनेछौँ यो यात्रामा तपाईँहरूलाई। पन्तापारा, यो एउटा सानो बजार झापा गाउँपालिकाको दक्षिण पूर्वी सानो बजार पन्तापारा।
कुनै समय आफ्नै मुलुकको कुनै स्थानमा जानका लागि मित्र राष्ट्र भारत गएर फेरि नेपाल पस्नुपर्ने अवस्था थियो, तर अब त्यो अवस्था छैन। देशभित्रै घुमघाम गर्न छिमेकी मुलुक गइराख्नुपर्ने बाध्यताको अन्त्य सडकहरूको विकास र विस्तारको कारणले भएको छ। सडकले मानिसको यात्रा समय र यात्रा खर्चमा कमी ल्याएको छ। यसो हुनाको कारणले मानिसले आफूले गर्ने यात्राको पटक, दूरी वा उद्देश्यमा पनि वृद्धि भएको छ। पहिलेका मानिस आवश्यकताको कारणले यात्रा गर्थे, तर आजका मानिस सभ्यताको आधारमा पनि यात्रा गर्दछन्। मानिसको जीवनमा सडकको महत्त्व कति छ भन्ने सवालको जवाफ यति छोटो हुन सक्दैन।
के आयो? चौधरी टोल आयो। ल, चौधरी टोल, चौधरी गाउँ, चौधरी साथीहरूको रमाइलो रमाइलो गाउँ घरहरू देख्न सक्छौँ। यता यता पनि त्यसरी नै, तर नाम चाहिँ चौधरी। राजवंशी साथीहरूको पनि बसोबास छ यो ठाउँमा जस्तो मैले माने होला सायद। यो ठाउँमा चाहिँ अलिकति राम्रो क्वालिटीको पिच गरिएको जस्तो छ यहाँनिर। योभन्दा अगाडि चाहिँ अलिकति खतम खतमै थियो।
काहीँ राम्रो काहीँ नराम्रो। चौधरी टोल, चौधरी गाउँ, यो झापा गाउँपालिकाको। यहाँ एउटा विद्यालय छ, विद्यालय अगाडि सानो पसल छ। यसरी हिँडिन्छ यता। ल है, यहाँबाट झापा जिल्लाको झापा गाउँपालिकाको झापा बजार यहाँबाट सुरु भयो र यतापट्टि छ झापा बजार। यो झापा बजारबाट हामी उत्तर लाग्यौँ भने सुरुङ्गातिर पुग्नेछौँ। ल, झापा बजार एकदमै रमाइलो छ, तराईको बजार हो, बाक्लै छ। जाडो जाडो मौसममा साथीहरू बाहिर निक्लेका छन्, यसरी चल्दैछ। अब यो झापा बजारबाट उत्तर लाग्दाखेरि हामी सुरुङ्गा पुग्छौँ। सुरुङ्गा पुगिन्छ यता कताबाट। यहाँनिर दसैँ तिहारमा मेला लागेको रहेछ। यताबाट यसरी अब यहाँ पुल छ, यो पुल त अब भने झापा गाउँपालिकामा पर्ने सबैभन्दा रोचक ठाउँ हामी आएको छौँ। यहाँनिर माई खोलामा 50 वर्षदेखि पुल बनाउन थालिएको भन्ने यहाँ सुनिएको छ। यो पुल अझै कम्प्लिट भएको छैन। अब यहाँबाट वारिपारी के गरेर तरिन्छ भन्ने कुरा यहाँ हामी सोध्दै खोज्दै गर्दै जाँदैछौँ। ल है त, यहाँ के उपाय छ पारी जाने? जान्छ बाइक भनेको भुइँ भुइँबाट लाने हो। जिन्दगीमा हामी माई खोलामा आइपुग्यौँ। अब यो चाहिँ 50 वर्षदेखि जस्ताको तस्तै छ यो पुल। 50 वर्ष भयो यहाँनिर पुल बनाउने योजना भएर थालेको, अहिले पनि उस्तै छ। बर्खामा साह्रो पर्छ, अहिले चाहिँ हिउँदा भएर पानी कम्ती भएर बाइक कटाउन सकिन्छ, नभए बर्खामा हो भने यताको मान्छे यहाँ बिचमा नाउ चल्छ, बाइक पनि नाउमा हाल्ने, मान्छे पनि नाउमा बस्ने र पारी जाने, पारीबाट अनि आफ्नो यात्रा गर्ने। यहाँ माई खोला वारीपट्टि एक दुईवटा सिटी राखेको छ, वारीपट्टि पनि सिटीहरू जम्मा भएको छन् र पारीपट्टि पनि सिटीहरू जम्मा भएको छन्। यो माई खोला तपाईँले देख्दाखेरि कहिलेदेखि यो विचित्र यस्तो लठीपत्र छ दाजु?
यो लगभग तपाईँको लगभग त 40-45 वर्ष होला।
तपाईँले देखेदेखि जन्मेदेखि?
जन्मेदेखि यति जस्ताको तस्तै छ।
कसैले पुल बन्छ अरे भन्छन्, बनाउन खोजे जस्तो पनि गर्छन्, तर यस्तै छ।
ए यस्तै छ, यस्तै छ।
अनि ठुलो बाढी आउँदा चाहिँ यात्रुहरूले कसो कसो गरेर जाने?
ए यात्रुको आमा धेरै जोखिम छ। यताबाट यो कहिलेकाहीँ यसमा नाउमा आउँछ, कहिलेकाहीँ अब बन्दै हुन्छ। उताको मान्छे उतै, यताको मान्छे यतै, धेरै जोखिम छ यताको मान्छेहरू।
मान्छेलाई त कहिलेकाहीँ त दुःख पनि दिन्छ, बगाउँछ पनि होला त पानीले।
ए कति बगाउँछ यहाँ भैँसी राँगा, तपाईँको मान्छे पनि बगेर कति गयो यहाँ।
अनि यो सिटीहरू चाहिँ अब उताबाट कुनै गाडीमा आउने व्यक्तिहरू त्यहाँसम्म सिटीमा आउनुहुन्छ, नाउमा चढेर यता आउनुहुन्छ नि, तपाईँहरूले कहाँ जाने पुर्याइदिनुहुन्छ, त्यसो गर्नुहुन्छ।
हामी यता भयो भने यता दिलबेङ, राजगढ, भद्रपुरसम्म
सबै ठाउँ प्रायः जसो पहाडको विकट विकट ठाउँ पनि पुलहरू बनाइसकेको छ।
बनाइसकेको छ, बनाइसकेको छ।
यहाँ चाहिँ नबनाउनेहरूलाई के भनेर गाली गरौँ त तपाईँले म मिलेर?
अब के गर्नु अब, हेर्नु त अब
20 साल भयो होला हौ सर।
हो,
पुल चाहिँ थालेको 20 वर्ष भइसक्यो तपाईँको, होइन?
20 साल भयो थाल्दा भइसक्यो, भयो 20 वर्ष भयो।
कुन कति कति कन्ट्र्याक्टर आयो फर्केर गइसक्यो, बनाउँदैन यो खातेहरू के भन्नु अब यस्तै हो अब।
यस्तै हो। अब बनाउन थालेको 20 साल भयो, बनाउँछु है भनेको त 40-50 वर्ष भइसक्यो।
40-50 वर्ष भइसक्यो।
अब अरू कति वर्षमा बन्ला त यसो अनुमान लाउँदा? अझै 20 वर्ष बन्।
यो अब राम्रो मान्छे आयो भने, नेताहरू राम्रो मान्छे आयो भने बनाइदिन्छ होला त्यसो लाग्छ।
अब नआएपछि अब जस्ताको त्यस्तै हुन्छ,
अहिलेको जस्तै नेताहरू हुँदा त अझै 50 वर्ष बन्दैन।
अझै 50 वर्ष लाग्छ।
जिन्दगीमा यसरी खाली खुट्टा बाइक कुदाइँदैछ है, खाली खुट्टा जुत्ता चाहिँ एकदम झुन्ड्याएर। ए यस्तो छ, ए यसरी जानुपर्छ है माई खोलामा जिन्दगीमा बटङटङ लाएर। है हामीले एउटा भङ्गालो, पहिलो भङ्गालो काट्यौँ जुन चाहिँ 10% मात्रै हो। अब यो माटो आयो, यसपछि 90% वाला पानी त आउनै बाँकी छ है। जिन्दगीमा यसरी तर्नुपर्छ है माई, पुल माथि छ, पुल मुनिबाट तर्नुपर्छ यो माई खोला हुलाकी राजमार्गको। कस्तो अचम्म हो, पुल माथिबाट तर्नुपर्ने, पुल मुनिबाट तर्दैछौँ हामी जिन्दगीको गोरेटोमा। केही भूभाग हामी बाइकमै आयौँ हिलोमा। यो पानी नपर्दाखेरि हामीले अहिले टेकेर आएको भूभाग सुक्खै हुन्छ, त्यति गाह्रो हुँदैन। केही पानीमा आयौँ भने अब मुख्य माईको पानी भएको ठाउँ आयो। यहाँ चाहिँ नाउबाट तर्नुपर्छ हामीले, मान्छे पनि बाइक पनि जे चिज ल्यायो त्यो नाउबाटै तार्ने हो र पारी पुगेर फेरि जाने हो। हामी केही मान्छेहरू यहाँ नाउ पर्खेर यतापट्टि बसेको छौँ। अब केही बेरमा नाउ आउँछ, हामी नाउमा चढ्छौँ, बाइक पनि चढाउँछौँ र पारी पुग्छौँ। त्यसपछि त्यहाँबाट पश्चिमतिरको यात्रा गर्छौँ। एक हुल साथीहरू, एक नाउ साथीहरू यता वारीपट्टि ल्याइसक्यो नाउले। अब हाम्रो पालो, पारीबाट पनि मान्छे र बाइक सबै कुरा ल्याएको थियो। यहाँ हाम्रो पनि एक दुईवटा बाइक छ अनि धेरैजना मान्छेहरू छौँ। साथीहरूले नाउ यहाँ किनारामा ल्याउँदै हुनुहुन्छ। अब हाम्रो बाइक हालेर बाइकमा मान्छे चढेर फेरि पारी लाने हो। बिचमा गएर फेरि now change गर्नुपर्ने रहेछ, बिचमा माटो आउँछ, त्यहाँ उत्रेर बाइक लगो, फेरि पारी अर्को नाउ छ आधीबाट, त्यहाँबाट फेरि अर्को नाउमा। लाइनमा राख्ने अलिक पछाडि आएर ल पातलो। ल है, जिन्दगीमा हामी नाउमा बसिसकेको छौँ, तिनवटा बाइक हालेको छौँ, लगभग एक दर्जन जति मान्छे छौँ यहाँनिर। हाम्रो नाउ चालक साथीहरूले टुप्पोबाट र फेदबाट यसरी गुटुङ टुङ टुङ पारेर चाहिँ सञ्चालन गरिसक्नु भएको छ। यो पानी जता जता औ टाउकोमा नहानु है जिन्दगीमा, यसरी चाहिँ ट्याक्क साथले हौ दाजु यसरी चाहिँ बसिएको छ, बाइक साइक हाले। ल है यसरी फेरि आयो है, आयो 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 है, यताबाट यताबाट, ल ल माथिबाट माथिबाट, ए ल है यसरी फेरि डोर्याउनु पर्छ है यो आधा जति। ल आधा खोला तरेर हामी यहाँ आएर यसरी बसेको छौँ। एउटा माई खोला आधा तर्नुपर्छ, त्यो नाउले त्यहाँसम्म ल्याएर फ्याँकिदिन्छ, अनि यहाँ फेरि अर्को नाउमा चढेर जानुपर्छ। पारिपट्टिबाट त्यो नाउ मान्छे बोकेर आउँदैछ, त्यो मान्छेहरू यहाँ फ्याँकिदिन्छ, यो मान्छेहरू हिँडेर गएर फेरि त्यहाँ अर्को नाउमा चढेर जाने हो। यसरी एउटा खोला दुई खण्डमा तर्नुपर्छ हामीले, इन्टरभल अगाडि र पछाडि गरेर। यो स्थिति छ है माई खोलाको यता चाहिँ। अब फेरि जाँदैछौँ हामी अर्को नाउमा चढ्नको लागि। यहाँ अरू मान्छेहरू यसरी आउँदै हुनुहुन्छ साइकल लिएर, के गरेर कसो गरेर, र हामी गएर हाल्ने हो त्यहाँ।
यहीँसम्म हो जान्छ, लु लैजाउँ त। यसरी टङ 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 लाएर चाहिँ अरे नि हो, यस्तो छ हुलाकी जिन्दगी। ल अब बाइक डबल लगाइदिने कि सिङ्गल? ल्या अब बाइक चढ्यो है फेरि अर्को भङ्गालोमा हाम्रो यसरी। अब साथीहरूको अर्को पनि चढ्दैछ यहाँनिर। यसरी चाहिँ बाइक चढाएपछि साह्रो मजा आउँछ नि त। यहाँ अर्को हाम्रो साथीको बाइक आउँदैछ, हाउसहोल्टी। लु लैजाउँ त जिन्दगीमा, गटङ टङ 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 हालेर यसरी। ओहो ल हाम्रो यो दोस्रो नाउँ पनि अब किनाराबाट निस्किसकेको छ गन्तव्यतिर। दुईजना साथीहरू हुनुहुन्छ, पछाडि एकजना र यतापट्टि अर्को साथीहरूले बल गरेर हामीलाई किनारामा पुर्याउने कोसिस गर्दै हुनुहुन्छ। पारिपट्टिको किनारामा मान्छे जम्मा भएको छ, मान्छेहरू चढ्दैछन् यता आउन र यतापट्टि पश्चिमपट्टिको किनारामा पनि फेरि यही नाउँ पक्रेर यता आउनको लागि जम्मा भइसक्नु भएको छ। दैनिकी यसरी चल्दैछ हुलाकी राजमार्गको यो कन्काई जिन्दगीमा। ल है, यसरी हामी किनारामा आएको छौँ है जिन्दगीमा। यो झापा विराटनगर 3 घन्टाको बाटो हो। 3 घन्टा खोलामै लाग्यो भनेपछि 6 घन्टा लाग्ने रहेछ। अहिले तपाईँहरूले यो बाटो विराटनगर जानुहुन्छ भने, तर हामीलाई यो खाना खाने टाइम भएर त्यति धेरै लागेको नभए खोला वारिपारी गर्न त्यही 1-1.5 घन्टाको मात्रै अलमल हो यहाँ। अब भने हाम्रो धेरै समय यहाँ खाइसकेको छ। 11 बजी हामी भद्रपुरबाट हिँडेको, बोर्डरबाट भनेपछि 1:20 भएको छ। अब यहाँबाट हामी लाग्दैछौँ पश्चिम। जिन्दगीमा हामीले वारी आयौँ र यहाँ आधा घन्टा जति बसेर खाजा खायौँ। यो डिलैमा, वारीपट्टिको डिलैमा यसो खाजासाजा बेच्ने ठाउँ रहेछ। खाजा खाएर तन्दुरुस्त भएर अब लाग्दैछौँ यहाँभन्दा अगाडि। आरामले जाँदा 1.5 घन्टा जतिमा हामी पुग्छौँ अब विराटनगर। जिन्दगीमा यसरी एकदमै आजको मौसम भनेको दृश्यको लागि चाहिँ अलिकति अशुभ भयो। राम्रो कुरो चाहिँ पानी पनि परिदिएन र घाम पनि लागिदिएन। यो चाहिँ हाम्रो यात्राको लागि सहज चाहिँ भयो, तर हेर्ने दर्शक तपाईँहरूको लागि चाहिँ दृश्य अलि धुर्मैलो भएर थोरै खल्लो भए जस्तो हुन्छ होला। तर केही छैन, यो राजमार्गै राजमार्ग सडकको बाटो हो। हामी देखाउँदै देखाउँदै तपाईँहरूलाई अब विराटनगर पुर्याउने छौँ। यो चौरीबाट सिधै उत्तर जाँदा माइधार पुगिन्छ। हामी माई तरेर पश्चिम आएर यो पश्चिमै पश्चिम पश्चिमै पश्चिम माईको डिलै डिल डिलै डिल उत्तर जाने पिच रोड छ। यसले माइधार पुर्याउँछ, ट्याक्कै माथिल्लो माइधार कन्काई कोटी होमको माइधार पुर्याउँछ। चौरीबाट थोरै अगाडि बढेपछि कुन्जीबारी भन्ने ठाउँ आयो। दाहिनेपट्टि श्री बाल कल्याण माध्यमिक विद्यालय देखियो यहाँनिर।
राजा महेन्द्रले 2018 साल मङ्सिर 3 गते पूर्व झापादेखि पश्चिम कञ्चनपुर जिल्लासम्म पूर्व पश्चिम राजमार्गको निर्माण गर्ने घोषणा गरे, जसको नाम महेन्द्र राजमार्ग राखियो। त्यसअघि पूर्व पश्चिमको व्यवहार यसै हुलाकी राजमार्गबाटै चल्थ्यो। हुलाकी मार्ग पूर्व झापादेखि पश्चिम कञ्चनपुर जिल्लासम्मकै परम्परागत मार्ग हो। पुरातन हुलाकी राजमार्ग र आधुनिक महेन्द्र राजमार्ग नेपालको पूर्वदेखि पश्चिमसम्मको समानान्तर मार्ग हो, जसको लम्बाइ समान रूपमा 1000 किलोमिटर भन्दा बढी रहेको छ। दुवै राजमार्गको अन्तर केवल 10 देखि 20 किलोमिटरसम्म छ।
गौरीगञ्जकै भूमिमा यहाँनिर तुलाचन चोक आयो। यो तुलाचन चोकबाट पनि दक्षिणपट्टि कुनै बाटो जान्छ, यता उत्तरपट्टि पनि कुनै बाटो जान्छ र दक्षिणपट्टि एउटा बाटो जान्छ। यो दक्षिणले बोर्डरकै कुनै भूभाग पुर्याउँछ र उत्तरले उत्तर हुँदै हुँदै माथि महेन्द्र राजमार्गतिरै कतै ठोकाउँछ।
ल है, फेरि केही अगाडि बढ्दा बढ्दै बढ्दा बढ्दै एउटा पुल आयो, कृष्णे पुल अथवा कृष्ण पुल भनिँदो रहेछ। 119 मिटर लामो यो खोला तलतिर धेरै ठुलो खोला नभए पनि पुल चाहिँ अलिकति लामो रहेछ। यो खोलाकै तल केही खेतीपाती हुँदो रहेछ। अस्ति भर्खरै धुमधाम तरिकाले छत पनि यो खोलामा मनाएका रहेछन्, पुजेका रहेछन् मान्छेहरूले। कृष्णे खोला तर्दैछौँ। जमिन छ यो गौरीगञ्जकै। दन्तकाली, फेरि कृष्णे खोला तर्ने बित्तिकै आयो दन्तकाली भन्ने गाउँ ठाउँ। अब यो दन्तकाली यो मार्गकै यो रोडकै छेउमा चाहिँ त्यति ठुलो छैन। यहाँबाट पनि कुनै बाटो गाउँतिर पस्ने देखियो भनेपछि ठेकी टोला भन्ने गाउँ, ठेकी टोला रहेछ यो गाउँ, बजार जस्तो गाउँ। यहाँबाट 27मा रङ्गेली रहेछ। गौरीगञ्ज यहाँबाट 3 किलोमिटरमा। यो ठेकी टोला भन्ने ठाउँ हो गौरीगञ्ज गाउँपालिकाको। गौरीगञ्ज गाउँपालिकाको गौरीगञ्ज बजार छ, ठुलो केन्द्र हो गौरीगञ्जको। त्यो ठाउँ अबको 3 किलोमिटरमा आउँछ भनेर हामीले त्यो मुड्कामा लेखेको देख्यौँ।
परिक्रमा मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
अब भने गौरीगञ्ज गाउँपालिकाको गौरीगञ्ज बजार क्षेत्र सुरु भयो। यहाँबाट हुलाकी राजमार्ग अरू ठाउँमा भन्दा फराकिलो छ, डबलै फराकिलो छ यो बजार क्षेत्रमा। पछाडिको हुलाकी राजमार्गको क्षेत्र कति थियो त्योभन्दा डबलभन्दा अझै ठुलो यहाँ देख्न सक्छौँ यो गौरीगञ्जमा। अब यो गौरीगञ्जबाट उत्तर लाग्दा हामीले गौरादा हुँदै पाडाजुङ्गी दमक पुग्ने बाटो हो यो। यहाँबाट यो बाटो माथि जान्छ, यो गौरीगञ्ज बजार यहाँबाट जान्छ माथि पाडाजुङ्गी दमक, यहाँबाट तल बोर्डर जान्छ। हामी यहाँबाट लाग्दैछौँ पश्चिम।
हुलाकी राजमार्ग नेपालको तराई क्षेत्र पूर्वमा झापा भद्रपुरदेखि पश्चिममा खास गरी मधेसका बस्तीहरूको बीचौबीच गएको छ। यो नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। सरकारी चिठीपत्र एवं कागजहरू देशभर छिटो छरितो एवं सजिलो हुने गरी ओसार पसार गर्ने प्रयोजनका लागि आठौं राणा प्रधानमन्त्री पद्म शमशेर जबराले आफ्नो 2002 साल मङ्सिर 14 गतेदेखि 2005 साल वैशाख 16 गतेसम्मको प्रधानमन्त्रीत्वको अवधिमा तराई मधेसका पूर्वदेखि पश्चिमसम्म फैलिएको परम्परागत तराई मधेस मार्गलाई हुलाकी मार्ग नामाङ्कृत गरी हुलाकी राजमार्गको निर्माण कार्यको थालनी गरेका थिए।
अगाडि बढ्दै जाँदाखेरि यस्तो छ है, मजाले धान खेती दायाँ बायाँ दुवैतर्फ। अगाडि पुल आयो, रतुवा पुल। हामी दमकको सिधा तल आएको छौँ। यो दमक किनारैबाट दमकैबाट बगेर आउने रतुवा खोलालाई हामीले यहाँ भेटेको छौँ। यसरी अब यो रतुवा तरेपछि कतै पारिपट्टि अर्कै क्षेत्र हो कि भन्ने थोरै आकलन गरौँ, शङ्का गरौँ, कसो छ के छ। रतुवा चौकी घाट आयो। यो रतुवाको यतापट्टिबाट यो बाटो अथवा अलिकति अगाडि कतैको बाटो उँभो लाग्दाखेरि दमकतिर पुग्छौँ हामी, पुग्न सकिन्छ जो कोही पनि। चौकी भन्ने स्थानलाई पार गरौँ है त ठाउँलाई। अब अगाडि कतैबाट हामीले सीमा सक्नेछौँ झापाको र मोरङ टेक्नेछौँ। कस्तो ठाउँबाट टेक्नेछौँ हेरौँ है त। भद्रचोक बजार आयो। भद्रचोक बजारमा थोरै बाटोको आकार चौडाइ फेरि यहाँ बढाइएको रहेछ बजार क्षेत्र भएर, र प्लम्बिङ पर पर पुर्याएको छ यहाँनिर, पर परसम्म पछि कुनै पिच होला। अब आमबारी आउँछ 3 किलोमिटरमा। हामीले यो मोरङ छिरी पो सक्यौँ क्या हो? मोरङ छिरिसक्यौँ। ल है, आमबारी बजार आयो। हामी तलतिर कहाँबाट? आमबारी त मोरङ हो, तलतिर रतुवा तर्ने बित्तिकै कतैतिरबाट हामीले मोरङ टेकिसकेछौँ। यो आमबारी भन्ने राम्रो ठाउँ छ। यहाँबाट उर्लाबारी जान्छ, सिधै उत्तर गए कुटुम्बगञ्ज जाने रहेछ, सिधै दक्षिण गए। यसलाई भनिन्छ आमबारी हुलाकी राजमार्ग। सन न न न न लाएर यसरी हो। यता अब कुटुम्ब नगर हो, यतापट्टि गयो उर्लाबारी जाने बाटो। यो कोही सन न न न न। आमबाडीलाई हामी छिचोल्दै अगाडि बढ्दैछौँ। हिँड्नको लागि एकदमै मजाको मौसम छ, एकदमै रमाइलो छ, शीतल छ, गर्मी पनि छैन। हामीले अलि ओहोर आइसकेपछि स्वर्गद्वारी घाट भन्ने देख्यौँ। यहाँ छेउमा घाट रहेछ, यतापट्टि एउटा राम्रो खोला छ, मजाको खोला छ, पर ठुलो खोला छ। अब यो खोलाको नाम चाहिँ थाहा भएन।
महेन्द्र राजमार्गको निर्माणसँगै उक्त राजमार्गदेखि उत्तर पहाडी भेगमा उत्तर दक्षिण राजमार्ग तथा मध्य पहाडी राजमार्ग निर्माणको थालनी भयो। तराईको हुलाकी राजमार्गप्रति ध्यान दिएन। तराईमा पनि महेन्द्र राजमार्गलाई नै आधार मानी उत्तर दक्षिण सहायक मार्गहरू निर्माण गर्न थालियो। यस प्रकार तराईलाई पूर्व पश्चिम जोड्ने हुलाकी मार्गको अस्तित्व समाप्त गर्ने र महेन्द्र राजमार्गलाई आधार मानेर मुलुकको उत्तरी दक्षिणी सीमालाई जोड्ने गरी सडकहरू सञ्जाल बनाउने नीति अख्तियार गरियो। नेपालको कृषि तथा औद्योगिक विकासमा हुलाकी सडकको भूमिका सहयोगी साबित हुन सक्थ्यो, तर सरकारले त्यता ध्यानै दिएन।
ल, रतुवामाई नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। रतुवामाई सक्यौँ र पारिपट्टि हामीले कुनै अर्को क्षेत्र, अर्को पालिका प्रवेश गर्दैछौँ। यो दुईटा पालिकाको बिचमा यसले सिमाना। अब कुन ठाउँ आयो त भनेर बुझौँ है त। यहाँ एउटा सानो बजार आयो, झपटतल बजार। झपटतल बजार भन्ने नाम रहेछ यो बजारको। एकदमै रमाइलो रमाइलो ठाउँ रहेछ यहाँनिर। अब यसरी हामी हिँड्दाखेरि हल्का राइट काट्नुपर्छ। ओहो, विराटनगर अझै 30 किलोमिटर रहेछ है। मोरङको पहिलो पूर्वी दक्षिणी पालिका रतुवामाई काटेपछि सुनवर्सी नगरपालिकाको जमिन हामी कुद्दै रहेछौँ। अब यो सुनवर्सी पछि पनि 3वटा नगरपालिकाहरू काटेपछि अन्त्यमा विराटनगर महानगरपालिका पुग्नेछौँ हामी। सुनवर्सीको यो भूभाग है त, रमाइलो ठाउँ छ, सिधा सिधा बाटो छ, त्यति घुमाइएको छैन यो क्षेत्रमा चाहिँ। अगाडि बढ्दै गएपछि अलिअलि भिडभाड आयो, अलिकति बजारीकरण भएको ठाउँ जस्तो आयो। डाइनिया बजार, डाइनिया बजार भनेर भन्यो यसलाई। यो सुनवर्सीकै खण्ड हो। सुनवर्सी त हामीले टेक्दै मात्रै छौँ भनेपछि अझै निकै हिँड्नु छ सुनवर्सीको भूभाग। त्यो सुनवर्सी पालिकाभित्र रहेको, नगरपालिकाभित्र रहेको डाइनिया बजार आयो। नाम अलिकति फरक रहेछ, यो नाम कतै काहीँ हामीले सुनेको जस्तो लाग्दैन। के भाषा र के अर्थ हुँदो रहेछ डाइनियाको, यो क्षेत्रका साथीहरू हुनुहुन्छ भने यसो जानकारी पाऊँ कमेन्टमा है त।
परिक्रमा परिक्रमा परिक्रमा।
एकदमै ठुलो, फराकिलो, लामो अनि व्यस्त व्यस्त रहेछ यो डाइनिया बजार। यो डाइनिया बजारबाट हामी उत्तर जाँदा यो बाटो उत्तर जाने, माथि महेन्द्र राजमार्ग भेट्ने, यो कुन ठाउँमा जोड्दो रहेछ यो डाइनिया बजारबाट उत्तर जाने बाटोले।
परिक्रमा परिक्रमा परिक्रमा।
निरन्तर अगाडि बढ्दै हामी झुङ्गीटोल भन्ने ठाउँमा आइपुगेको छौँ। यो मोरङतिर चाहिँ एउटा पालिका एउटा नगरबाट अर्को नगरपालिकातिर प्रवेश गर्ने सिमानामा कुनै त्यस्तो सीमाङ्कन
साइनहरू हामीले देखिनौँ, झापाभरि चाहिँ देखाइदिएको थियो। अब हामी यहाँनिर यो जुन पालिकामा कुद्दैछौँ यस पछाडि हामीले रङ्गेली टेक्ने हो। कहाँबाट टेकिन्छ भन्ने कुरा कसरी पत्तो लाग्ने त, कसरी जान्ने भन्ने कुरा म यहाँनिर सोच्दै हिँड्दैछु है त। यही ठाउँबाट सुनवर्सी नगरपालिकाले हामीलाई धन्यवाद दियो। हामी रङ्गेली छिर्दैछौँ। यही ठाउँमा कुनै खोला त छैन। जब यो बाटोले हामीलाई यहाँ बतायो सुनवर्सीमा साँगुरो छ, जब रङ्गेली हामीले यसरी टेक्यौँ यो हुलाकी राजमार्ग ठुलो भएको छ, फराकिएको छ। उतापट्टिको सम्पूर्ण बाटो यताको आधामै छ, यत्रै फराकिलो, उतापट्टि अर्कोपट्टि वान वे लेनमा छ। हामी रङ्गेली नगरपालिका टेक्यौँ है त। अब रङ्गेली पछि कुनै अर्को एउटा नगरपालिका टेक्छौँ, त्यो काटिसकेपछि सम्पूर्ण छिचोलिसकेपछि मात्र हामीले विराटनगर महानगरपालिका टेक्नेछौँ। रङ्गेली एकदमै रमाइलो छ। अब रङ्गेलीको मुख्य बजार त आउनै बाँकी छ। रङ्गेली क्षेत्र नगरपालिकाको भूमि चाहिँ हामीले यसरी टेक्दै अगाडि बढ्दैछौँ। रङ्गेलीको बजार क्षेत्र पनि एकदमै लामो फराकिलो लमतन्न परेको छ। धेरै भिडभाड यहाँ देखिँदैन। साँझ परिसकेको छैन, दिन चाहिँ ढलिसक्यो, करिब 3 बजिसक्यो। अब साँझमा केही रमझम हुन्छ होला यहाँ, धेरै मान्छेहरू यातायात साधनहरू पनि त्यति राम्रो बाक्लै चाहिँ देखेको छैनौँ। अनि जनताको भिडभाड पनि त्यस्तो ठुलो चाहिँ छैन, खुल्ला खुल्लै छ। अब यो रङ्गेलीबाट हामीले यदि उत्तर जान्छौँ यो बाटो भने हामी कानेपोखरी अथवा त्यो आसपासको छेउछाउ हामी पुग्न सक्छौँ। ल है, चिसाङ पुल आयो यहाँनिर। चिसाङ पुल खोलालाई यसरी हामी तर्दै अगाडि बढ्दैछौँ। अब कुन ठाउँ आयो, कुन गाउँ आयो, रङ्गेलीकै भूभाग हुनुपर्छ यो पक्कै पनि। अर्को कुनै ठाउँ हामीले भेटिसकेको छैनौँ। ल है, यो ठाउँबाट रङ्गेलीलाई हामीले छोड्यौँ र धनपलथान गाउँपालिका प्रवेश गऱ्यौँ। धनपलथान पनि एकदमै सुन्दर छ। धनपलथानको अगाडिपट्टिको यो हुलाकी राजमार्गको केही खण्ड रङ्गेलीमा जस्तै चौडा बनाइएको छ। बाटोको देब्रे दाहिने र बिचमा पनि डिभाइडरमा पनि मजाले फुल रोपिएको छ।
एकातिर राज्यले मुलुकको सबैभन्दा जेठो यस हुलाकी मार्गको अस्तित्व समाप्त पार्ने योजना बुन्दै थियो भने अर्कोतिर तराई मधेसका जनताले भने पूर्व पश्चिम हुलाकी मार्गको विकल्पमा बनाइने उत्तर दक्षिण सहायक मार्गबाट सन्तुष्टि थिएनन् र हुलाकी राजमार्गको पुनरुत्थान हुनैपर्छ भनेर आवाज उठाउँदै आएका थिए। मधेसी जनताको आवाज नेपाल राज्यले सुन्ने प्रयास नगरेको परिदृश्यमा मधेसको वकालत भारतीय दूतावास र भारतीय राजनेतासम्मबाट हुन थाल्यो। नेपाल भ्रमणमा आउने भारतीय प्रधानमन्त्री मन्त्रीहरूको भ्रमणको क्रममा होस् वा मधेसी नेपाली राजनेताहरू भारत भ्रमणमा जाँदा होस्, हुलाकी राजमार्गको चर्चा अनिवार्य हुन थाल्यो।
ल कर्सिया बजार हामी छिर्दैछौँ। धनपलथानको एउटा बजार हो, सायद केन्द्र हुनुपर्छ यो कर्सिया। अलिकति यसमा फुलहरू हरियालीहरू लगाइ नसकेको अवस्था रहेछ। बिचमा डिभाइडरमा माटो साटो राखेको छ, छेउछाउमा पनि केही व्यवस्थित बनाउन खोजिँदैछ। बिचको केही शालिग पहिला थियो, यसलाई तोडेर कुनै नौलो नयाँ बनाउनलाई होला। धनपल थानको यो केन्द्र मोरङ जिल्ला हुलाकी राजमार्ग। हामी यसरी अगाडि बढ्दैछौँ यो कर्सियाबाट। कर्सिया थोरै भिडभाड देखियो है, यहाँभन्दा अगाडिका रङ्गेलीहरू भन्ने ठाउँहरूभन्दा केही चाहिँ दायाँ बायाँ सडकमा किनमेल गर्न हिँड्दै गरेका गाउँलेहरू हामीले प्रशस्त यहाँ देख्न सक्छौँ यो कर्सियामा। कर्सिया क्षेत्र, कर्सिया बजार क्षेत्र पनि लामो छ, रङ्गेली जस्तै जस्तै, रङ्गेली जति नै लामो चाहिँ अलि होइन,
अलिकम, तर पनि यो लामै हो। लमतन्न परेको पूर्व पश्चिम फैलिएर यो सडकैभरि रहेको यो सडक छेउछाउ रहेका घरहरू।
सन् 1990मा नेपालमा ठूलो राजनैतिक परिवर्तन भयो। एकदलीय पञ्चायती राज्य व्यवस्थाको अन्त्य भई बहुदलीय राज्य व्यवस्थाको पुनर्स्थापना भयो। पञ्चायती शासन विरुद्ध आन्दोलन चलिरहेको अवस्थामा नेपाल आएर आन्दोलनकारीको हौसला बढाएका चन्द्रशेखर सन् 1991मा भारतको प्रधानमन्त्री रहँदा पनि नेपालको भ्रमण गरेका थिए। त्यसक्रममा उनले हुलाकी राजमार्गको कुरा उठेपछि उक्त राजमार्गको निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसको 2 दशकपछि सन् 2010 को जनवरीमा प्रधानमन्त्री मनमोहन सिंह युपिए गठबन्धन सरकारको विदेश मन्त्री एसएम कृष्णले नेपालको भ्रमण गरे। त्यसक्रममा तराई क्षेत्रमा सडकको विकास र निर्माणको लागि समझदारी पत्रमा द्वितीय हस्ताक्षर भयो। त्यसपछि सन् 2011मा हुलाकी राजमार्गको निर्माणका लागि आवश्यक काम अघि बढेको थियो।
यसै ठाउँबाट हामीले जहदा टेकिसक्यौँ। यो ठाउँबाट हामीले जहदा टेक्यौँ। धनपाल थानलाई हामीले बाई बाई गऱ्यौँ र जहदा टेक्यौँ। जहदा गाउँपालिका। अब हामीले यो जहदा सँगसँगै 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 अघि बढ्दैछौँ। कहाँनिर हो त बाटो चाहिँ मुख्य चाहिँ? उँभो हो, यतै हो। ऊ त्यहाँबाट देब्रे कता हान्छ। जहदा पनि यहाँबाट सक्यो। यी जहदा हामीले एकै मिनट हिँड्यौँ, जहदा सक्यो। अब यसरी ल्याउँछन् यता गाडी, ल यसरी ल्याउँछन्। अब विराटनगर भेट्यो कि अर्को चाहिँ भेट्यो? ल
अलि अलि अगाडि जाउँ न,
यहाँ पढ्नु त यता कता?
त्यहाँनिर भेटेन पक्कै पनि।
यसरी बिचमा रोक्छन् क्या यहाँनिर विराटनगरमा। ल अब यो हुलाकी राजमार्ग यसरी हिँड्दाखेरि कटरी रहेछ। यी कटरी भेट्यो त यहाँ, कटरी, कटारी होइन कटरी।
कटारी हो, कटारी।
ल कटरी भन्ने भेट्यो अर्को फेरि। जहदालाई हामीले थोरै मात्रै टेक्यौँ। यदि जहदाको दक्षिण दक्षिण गएको भए हामी जहदा जहदा टेकेरै विराटनगर छुनेर छौँ। थोरै उत्तल टर्न लिएर अनि यो लेफ्ट हान्ने हुँदा हामीले कटरी गाउँपालिका पनि भेट्यौँ र अगाडि बढ्दैछौँ। आमामा अब हामी पुग्नेछौँ बिस्तारै बिस्तारै विराटनगर। यो विराटनगर हो। यहाँ यसरी गाडीहरू आउँछन्। आज यहाँ हाट लाग्ने दिन रहेछ। आमामामा यी बजार हेरौँ त ल। यो हटिया होइन, यतापट्टि हेरौँ यी फलफुल छन्, कपडा छन्, आइसक्रिम छ, माटोको भाँडा, ऊ त्यहाँ चाउमिन पकाउने छ। यसरी भिड जाम भएको छ यहाँनिर। मजा आउँछ यो तराईको बजारमा। यी ल बजार भर्न आएका हाम्रा विराटनगरका जनताहरू यसरी बजार घुम्दैछन् र बाटोमा हिँड्ने गाडीवालेहरूलाई थोरै थोरै भए पनि इन्टरटेनमेन्ट रमाइलो दृश्य क्रिएट गरिदिँदैछन्। हामी अरू बेला अलि छिटो हिँड्न पाउँथ्यौँ भने यो बजारको बेला अलिकति गति घटेको छ। केही छैन, बजार एरिया सकियो।
हुलाकी राजमार्ग परियोजनाको पहिलो चरणमा तराई जिल्लामा 19वटा लिङ्क हुलाकी सडकहरूको निर्माण समेटिएको छ। यी 19 सडकहरूको कुल लम्बाइ 605 किलोमिटर हुनेछ, जसमा लगभग 700 करोड भारतीय रुपैयाँको सहयोग रहेको छ। हाल यसमध्ये 306 किलोमिटरको 10 सडक 14 प्याकेजको निर्माण कार्य जारी छ। यी सडकबाट 88 लाख नागरिक लाभान्वित हुने अनुमान गरिएको छ। सडकले मानिसलाई सजिलो पहुँच प्रदान गर्ने मात्र नभई व्यापार र उद्योगको प्रवर्धनमा समेत मद्दत पुग्ने विश्वास लिएको छ।
ल है, कटरी इन्डस्ट्रियल एरियालाई हामीले छिचोलिसकेछौँ जस्तो लाग्यो। अलिकति यो बजार क्षेत्र यसरी आइपुगेको देख्दा अझै विराटनगरको मुटु त हामी पुग्न थोरै केही बाँकी नै छ। अब भने इन्डस्ट्रियल एरिया चाहिँ सकेर अब विराटनगरको मुटुको नजिकै कलेजो फोक्सोतिर कतै आइपुग्यौँ हामी। यो एउटा चोक हो भन्दाखेरि शहीद जिमल राजवंशी चोक। ल यहाँ आइयो। यहाँ पनि केही सानोतिनो बजार लाग्दो रहेछ। कटहरी
नै पर्छ। यसलाई कटहरी चोक पनि भनिन्छ। कटहरीको त्यो इन्डस्ट्रियल एरिया यहाँभन्दा पूर्वपट्टि हामीले छोडेर आयौँ भने यो कटहरी बजार क्षेत्र, कटहरी चोक हो। कटहरीदेखि पश्चिमपट्टि छ हाम्रो विराटनगर महानगरपालिकाको जमिन भूभाग क्षेत्र। विराटनगर आउन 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 लागेको अवस्थामा साँझ पनि परिसक्यो, दिन पनि सकिसक्यो र बाटो पनि सकिन लागिसक्यो भन्ने जस्तो छ। एकदमै भिडभाड छ, बाटो कच्ची छ। विराटनगर टेक्न आँटेको बाटो चाहिँ नजिकै छौँ हामी। अब भने यहाँबाट यही क्षेत्र छेउछाउबाट हामीले विराटनगर महानगरपालिकाको जमिन चाहिँ टेकिसक्यौँ।
सन् 1990 को राजनीतिक परिवर्तनपछि बन्दै गरेको सडक तथा यातायात विकासको योजनामा पनि हुलाकी राजमार्गको कुरा गौण नै देखिन्छ। योजनाले सडक नपुगेको 18 जिल्लाको सदरमुकामलाई कालोपत्रे सडकले जोड्ने सडकलाई प्रमुख प्राथमिकता दियो। जनसहभागिता परिचालन गरी कृषि सडकहरू बनाउने नीति पनि अँगालियो। त्यतिखेर 20 वर्षको दीर्घकालीन सडक योजना निर्माण गरिँदै गर्दा वर्षेनी 600 किलोमिटरका दरले जम्मा 12,000 किलोमिटर सडक निर्माण गरिने लक्ष्य लिएको थियो। सदरमुकाम जोड्ने सडकहरू, उत्तर दक्षिण राजमार्गहरू, मध्य पहाडी पूर्व पश्चिम राजमार्गहरू, काठमाडौँ हेटौँडा सुरुङ मार्ग, काठमाडौँ उपत्यकाभित्रको भित्री बाहिरी र सुपर आउटर रिङ रोडहरू र रेडियल रोडहरू र अन्य जिल्ला एवं सहरी सडकहरू गरी 6000 किलोमिटर सडक निर्माणको योजना बुनियो। तर ऐतिहासिक हुलाकी राजमार्ग निर्माणको योजना उल्लेख हुन सकेन।
अब भने केही बाटो सफा हुन थाल्यो, सुध्रिन थाल्यो, क्लिन हुन थाल्यो है। अब यसले विराटनगरको के ठाउँ जस्तो इटरीबाट दक्षिण आउने हाइवेमा कहाँ लगेर ठोक्किँदो रहेछ त्यो हेर्नै बाँकी छ, हेरौँ है त। ल यहाँ कुनै चोक आयो, यहाँ कुनै चोक आयो है त, कुनै शहीद चोक आयो, नाम पढ्न भ्याइएन र हामी लागौँ विराटनगरतिर सरर लाएर।
तराई मधेसको लाइफलाइन, तराई मधेसको मेरुदण्ड, पहुँच मार्ग, वैकल्पिक राजमार्ग जस्ता विश्लेषणले अलङ्कृत हुलाकी राजमार्गको कथा र व्यथा ठूलो छ। तर यो अहिले बन्न लागेकोमा सबैलाई सन्तोष मिलेको छ। एक दिन यस रोडलाई डेड रोड बनाउने काम भयो, तर अहिले यसलाई राष्ट्रिय गौरवको आयोजनामा समेत सामेल गरिएको अवस्था छ। अब यसका भावी विषयमाथि केन्द्रित हुनु सकारात्मक र रचनात्मक हुनु हो, तर सडकको इतिहास कहिल्यै ओझेलमा पर्न सक्दैन। भारतीय सहयोगको सैद्धान्तिक सहमति 2061 सालमा भयो। 2062-63 को परिवर्तनपछि भारत सरकारले नेपाल सरकारबाट छनौट भएका 1440 किलोमिटर सडकको डिजाइन, सुपरिवेक्षण र निर्माण 3 चरणमा गर्ने गरी सम्पन्न गर्ने, सो बापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण, पोल रुखहरू हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलहरूको निर्माण नेपालले गर्ने गरी साझेदारी भयो।
दाजु ल यो बजारै बजार बजारै बजार हामी हिँड्दैछौँ। अब यो चाहिँ मुख्य सडक यहाँ आयो जस्तो लाग्यो। यो हो इटरी जाने मेन हाइवे? ए यो हो यतै यहाँनिर आइपुगेछ जिन्दगीमा। ल के ठाउँमा आयो? हामीले हुलाकी राजमार्ग ल्याएर यो भट्टीमोड चोकमा टुङ्ग्याएको छौँ हामीले। यो मुख्य राजमार्ग हो इटरी जाने। यहाँबाट सिधै उत्तर जाँदा इटरी पुगिन्छ भने यहाँबाट सिधै पछाडि जाँदाखेरि जोगबनी नाका पुगिन्छ। हाम्रो यात्रा यो हुलाकी राजमार्गको यो विराटनगरसम्म मात्रै आज। यो विराटनगर हामीले तपाईँहरूलाई ल्याइ पुर्यायौँ। बिहान 11 बजे हिँडेको, अहिले 4 बज्यो। अब यसलाई माथिबाट एरियल भ्यूबाट विराटनगर हेरौँ अनि बिदा पाऊँ है त।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
कोशी प्रदेशको राजधानी र देशको दोस्रो सबैभन्दा ठूलो सहर विराटनगर।
परिक्रमा।
आधुनिक नेपालको इतिहासमा विराटनगरले पनि ठूलो योगदान पुर्याएको छ। सन् 1940तिर विक्रम सम्वत 1997 सालमा पहिलो राजनीतिक हडताल यही सहरबाट सुरु भएको थियो। यो हडतालले नेपालमा लोकतान्त्रिक आन्दोलनको जग हालेको मानिन्छ। यस आन्दोलनमा बीपी कोइराला, गिरिजा प्रसाद कोइराला तथा तरुण केसी लगायतका नेताहरूले सक्रिय भूमिका खेलेका थिए। त्यसपछि विराटनगर नेपालका सबै प्रमुख राजनीतिक आन्दोलनहरूको केन्द्रबिन्दु रह्यो, चाहे त्यो राणा शासन विरुद्धको आन्दोलन होस् वा लोकतान्त्रिक पुनर्स्थापनाको आन्दोलन। ऐतिहासिक रूपमा विराटनगरले औद्योगिक क्रान्तिको सुरुवात पनि गरेको छ। सन् 1936तिर स्थापना गरिएको विराटनगर जुट मिल नेपालकै पहिलो ठूलो उद्योगमध्ये एक हो, जसले नेपाललाई आधुनिक औद्योगिक युगतर्फ अघि बढायो।